नमस्कार, गुड मर्निङ सबैजनालाई। सूर्योदयसँगै नयाँ सङ्कल्पको यस महत्त्वपूर्ण एपिसोडमा हामी छलफल गरिरहेका छौँ इकिगाईको विषयमा। म फेरि भन्न चाहन्छु, इकिगाई भनेको जीवन बदल्ने किताब हो, जीवन बदल्ने आइडिया दिने किताब हो र त्यसकारण म तपाईँहरूलाई आफ्नो जीवन बदल्ने आइडिया निःशुल्क सम्प्रेषण गरिरहेको छु। र मैले हिजोबाट इकिगाईको बारेमा छलफल सुरु गरेको थिएँ र आज हामी इकिगाईको मुख्य कुराहरू के छन् त इकिगाईभित्र, अथवा यो एउटा किताब हो, एउटा चाहिँ जीवन बदल्ने किताब हो, यो किताबभित्र के कुराहरू छन् त भन्ने कुरा चाहिँ म आजबाट सुरु गर्दैछु। र आज म यहाँहरूलाई चार मुख्य आधारहरू, फोर पिलर्स अफ इकिगाई, इकिगाईका चार मुख्य आधारहरूको बारेमा म छलफल गर्दैछु। र यो इकिगाईभित्र चाहिँ विशेष गरी चारवटा पिलर्सहरू छन्। त्यसलाई हामी चाहिँ मुख्य आधार स्तम्भ, इकिगाईको मुख्य आधार स्तम्भ पनि भनेर चिन्छौँ। त्यसमा चाहिँ पहिलो कुरा के छ भन्दाखेरि तपाईँलाई के मनपर्छ भन्नाले what you love, what you love, तपाईँको रुचि के छ, तपाईँको लगाव के छ, तपाईँको मनपर्ने क्षेत्र के हो, तपाईँको इनर्जी कस्तो छ, त्यो कुरा चाहिँ तपाईँले आफूलाई चिन्नुपर्छ, आफूलाई बुझ्नुपर्छ, आफूसँग के छ भन्ने कुरा चाहिँ पत्ता लगाउनुपर्छ भन्ने कुरा चाहिँ एक नम्बरमा भन्छ। अथवा एउटा पिलरले के भन्छ भने तपाईँलाई मनपर्ने चिज के हो, तपाईँको रुचिको क्षेत्र के हो, तपाईँको चाहिँ सबभन्दा मनपर्ने काम के हो, त्यो कुरा चाहिँ तपाईँले आफूभित्र के छ भन्ने कुरा पत्ता लगाउनुपर्छ भन्ने कुरा चाहिँ जोड दिन्छ। त्यस पछाडि चाहिँ त्यसैमा के पनि भनिन्छ भन्दाखेरि चाहिँ अब तपाईँको ती कामहरू पत्ता लगाइसके पछाडि, तपाईँको त्यो क्षेत्रहरू, तपाईँको रुचिको क्षेत्रहरू पत्ता लगाइसके पछाडि तपाईँले चाहिँ आफ्नो करियर चाहिँ सुरु गरिहाल्नुहोस् भनेर भन्छ। Start your career super early, not only early, छिटो होइन, धेरै छिटो। किनभने हामीसँग तपाईँको जीवनको लागि चाहिँ टाइम बन्द छ, हामीसँग निश्चित समय मात्रै छ हामीसँग, किनभने हामी मरणशील प्राणी हो। त्यसो भएको कारणले गर्दाखेरि हामी निश्चित समय अवधिमा मर्छौँ। त्यसकारण तपाईँले start your career super early भन्छ पहिलो पिलरले। त्यस पछाडि दोस्रो पिलरले के भन्छ भने तपाईँ कुन काममा निपुण हुनुहुन्छ, तपाईँ चाहिँ को क्षमता के छ अथवा तपाईँसँग कस्तो खालको चाहिँ सिप छ, त्यो कुरा चाहिँ तपाईँले चाहिँ आफूलाई आइडेन्टिफाई गर्नुहोस् भन्नाले what you are good at भन्छ, जसलाई हामी भोकेसन पनि भनेर भन्छौँ, भोकेसन भनेर भन्छौँ। पहिलोलाई प्यासन भन्छौँ भने दोस्रोलाई हामी भोकेसन भनेर भन्छौँ। भनेको तपाईँको कुन क्षेत्रमा चाहिँ तपाईँको सिप छ, कुन क्षेत्रमा तपाईँको चाहिँ दक्षता छ, त्यो कुरा चाहिँ तपाईँले चाहिँ आइडेन्टिफाई गर्नुहोस् भनेर भनिन्छ। त्यसपछि तेस्रो कुराले चाहिँ के भन्छ भने संसारलाई के आवश्यक छ त, तपाईँको योगदान कस्तो हुनुपर्छ भन्नाले वाट्स the world needs, विश्वले के चाहन्छ। म फेरि भन्छु, what the world needs, अहिले विश्वले के चाहन्छ हो, त्यही विश्वले चाहे अनुसार आफूलाई चाहिँ तयारी गर्नुहोस् भनेर भन्छ। किनभने विश्व बजारमा कुन किसिमका अपर्च्युनिटीहरू छन्, विश्व बजारमा कुन किसिमका तपाईँको सिपहरू राम्रो गरी बिक्छन्, विश्व बजारमा कुन किसिमको शिक्षा राम्रो गरी बिक्छ, विश्व बजारमा कुन किसिमका तपाईँको चाहिँ आइडियाहरू अहिले चाहिँ सहज रूपमा चाहिँ हामी बेच्न सक्छौँ, हो त्यही अनुसार आफूलाई तयारी राख्नुहोस् भनेर भन्छ। त्यसलाई चाहिँ खास गरी मिसन भनेर भनिएको छ यो किताबमा। त्यस पछाडि चौथो पिलर, अत्यन्तै महत्त्वपूर्ण पिलर, तपाईँ कुन कामको लागि कमाउन सक्नुहुन्छ, तपाईँको पेसा चाहिँ के हो त भनेको what you can be pay for। फेरि भन्छु, what you can be paid for, त्यो चाहिँ तपाईँ कुन पेसा गर्नुभयो भने तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ, त्यो तपाईँले चाहिँ पहिचान गर्नुहोस्। र यसलाई कसरी पहिचान गर्ने भन्ने कुरा चाहिँ यो किताबले धेरैभन्दा धेरै आइडिया दिएको छ। यसभित्र फेरि म दोहोऱ्याउन चाहन्छु, विशेष गरी चारवटा शब्दहरू हामीले सम्झ्यौँ भने पुग्छ फोर पिलर्स अफ इकिगाईमा। पहिलो भनेको चाहिँ प्यासन। प्यासन भनेको चाहिँ जोस हो, उत्साह हो, तीव्र चाहना हो, उत्कट चाहना पनि हो। त्यो किसिमको चाहिँ जोस आफूले निकाल्नु पर्यो। त्यो किसिमको तपाईँको चाहिँ तीव्र चाहना आफूले चाहिँ व्यक्त गर्ने गरी आफूलाई चाहिँ प्यासनेटली क्युरियोसिटी भनेर भन्छ, गहिरो उत्सुकता हुनु पर्यो। जोसँग प्यासनेटली क्युरियोसिटी छ उसले निश्चय नै अरूले भन्दा राम्रो गर्न सक्छ भनेर भनिन्छ। त्यसपछि दोस्रो भनेको चाहिँ भोकेसन, पेसा। मैले अघि भने हाम्रो सिप क्षमता के छ त्यसलाई तपाईँको चाहिँ राम्रो गरी चिन्ने र सिप र क्षमता एकातिर छ, काम अर्कोतिर गरियो भने कहिले पनि हामीले लक्ष्यअनुसार काम गर्न सक्दैनौँ र उपलब्धि हासिल गर्न सक्दैनौँ। त्यस पछाडि अर्को भनेको मिसन, अघि पनि मैले जोडेँ। मिसन भनेको चाहिँ अहिलेको दुनियाँले के चाहेको छ, अहिलेको दुनियाँको चाहना के छ, दुनियाँ कसरी अगाडि बढिरहेको छ, हो त्यही अनुसार आफूलाई पनि अगाडि बढाउने। दुनियाँको चाहना र दुनियाँको निड्स अनुसार आफू चाहिँ तयार हुने भनेको फर्स्ट डेजर्ट then desire. पहिले आफू तयार योग्य हुने, त्यस पछाडि इच्छा व्यक्त गर्ने, त्यस पछाडि प्रोफेसन। अब तपाईँ कुन काम गर्नुभयो भने चाहिँ भने जति कमाउन सक्नुहुन्छ हो, त्यो काम चाहिँ, त्यो चाहिँ पेसा चाहिँ आइडेन्टिफाई गर्ने कुरा चाहिँ यो किताबले गाइड गरेको छ। भनेको यो चारवटा कुराहरू, चारवटा पिलरहरू यति धेरै महत्त्वपूर्ण छ कि यसलाई चाहिँ तपाईँको चाहिँ चारवटा सर्कलमा राखेर यसलाई चाहिँ विश्लेषण गरिएको छ। र त्यो सर्कललाई तपाईँले यो किताब मजाले पढ्नुभयो भने त्यो सर्कललाई हामीले राम्रो गरी ध्यान दिएर ध्यान गर्न सक्यौँ भने यसले हामीलाई साँच्चीकै बदलाव दिलाउँछ अथवा बदलाव ल्याउनको लागि चाहिँ यसले अत्यन्तै ठुलो भूमिका निर्वाह गर्छ। र आज मैले यो फोर पिलर्स अफ इकिगाईको कुरा गरेँ। यसलाई यो चारवटा पिलरहरूलाई यहाँहरूले आज सम्झिनुहोस् र आफ्नो सङ्कल्पको रूपमा अगाडि बढाउनुहोस्। भन्नाले तपाईँसँग कुन चिज छ त भन्ने कुरा चाहिँ तपाईँले आफूलाई एकचोटि हेर्नुहोस्, आफूलाई एनालाइसिस गर्नुहोस् र त्यही अनुसार आफूलाई प्रिपेयर गर्नुहोस्।